हिताक्षरा इन्स्टिट्युट अफ ललाई जोइन गरेर आउनुभएको सम्पूर्ण विद्यार्थी साथीहरूमा नमस्कार।
This call is now being recorded.
आजको हाम्रो कक्षामा चाहिँ हामी लैङ्गिक हिंसा नियन्त्रण सम्बन्धी कानुनहरूको विषयमा छलफल गर्नेछौँ, जसमा चाहिँ हाम्रो पछिल्लो समयको सिलेबस हेर्दाखेरि चाहिँ यसबाट जम्मा दुईवटा प्रश्न आउने गरेको देखिन्छ। जम्मा दुईवटा प्रश्नको दुई मार्क्स। आजको कक्षामा चाहिँ हामीले यससँग सम्बन्धित रहेर लैङ्गिक हिंसालाई न्यूनीकरण गर्न वा नियन्त्रण गर्नको लागि चाहिँ नेपालमा के कस्ता कानुनी प्रावधानहरू छन्, संवैधानिक रूपमा के कस्तो व्यवस्था गरिएको छ र यसमा सम्बन्धित नजिरहरूको पनि छलफल गर्नेछौँ। तपाईँहरूलाई केही जिज्ञासा लागेमा हात रेज गरेर पनि प्रश्न सोध्न सक्नुहुन्छ, साथै कमेन्ट बक्समा पनि प्रश्न राख्न सक्नुहुन्छ है। र लैङ्गिक हिंसाको विषयमा हामीले जेनेरल्ली हाम्रो कन्सेप्चुअली थोरै बुझ्दाखेरि चाहिँ सेक्स र जेन्डर चाहिँ दुईटा डिफ्रेन्ट कन्सेप्ट हो भन्ने कुरामा तपाईँहरूले ध्यान राख्दै लैङ्गिक हिंसा भन्नाले के बुझिन्छ भन्ने विषयमा यदि कुनै पनि व्यक्ति वा समूहले अर्को व्यक्ति वा उसको लिङ्ग, लैङ्गिक पहिचान वा लैङ्गिक भूमिकाको आधारमा शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक हानि पुर्याउँछ भने चाहिँ यो लैङ्गिक हिंसा हो। जस्तै हामीले जेन्डरको हेरिरहँदाखेरि चाहिँ एउटा जेन्डर भन्ने कन्सेप्ट साइकोलोजिकल, सोसियल र कल्चरल एस्पेक्टलाई चाहिँ मध्यनजर गर्दै समाजबाट निर्धारण गरिएको हुँदाखेरि चाहिँ कुनै पनि व्यक्तिको जेन्डर आइडेन्टिटी के हुने, जेन्डर रोल के हुने वा जेन्डर एक्सप्रेसन के हुने भन्ने कुरा चाहिँ समाजले निर्धारण गरेको हुन्छ भन्ने विषयमा र सामाजिक रूपमा नै यदि त्यो विषयवस्तुलाई लिएर चाहिँ कुनै पनि किसिमको फिजिकल, मेन्टल, सेक्सुअल र इकोनोमिक किसिमको हिंसा पुर्याइन्छ भने चाहिँ यसलाई लैङ्गिक हिंसा भनेर सामान्यतः हामी बुझ्न सक्छौँ। लैङ्गिक हिंसालाई चाहिँ कुन ऐनले वा कुन नियमावलीले व्याख्या गरेको छ भन्दा लैङ्गिक हिंसा निवारण कोष सञ्चालन नियमावली 2067 को दफा 2 चमा व्याख्या गरिएको छ, जसमा चाहिँ यदि कुनै पनि कार्यस्थलमा हुने किसिमको यौनजन्य दुर्व्यवहार, सामाजिक कुरीति, व्यवहार लगायत लैङ्गिक आधारमा हुने हिंसालाई चाहिँ लैङ्गिक हिंसा भनिन्छ भनेर यो नियमावलीमा उल्लेख गरिएको छ। र हामीले सामान्यत रूपमा नेपालको संविधान हेऱ्यौँ भने नेपालको संविधानको प्रस्तावनामा नै लैङ्गिक समानता र सामाजिक न्यायको विषयलाई चाहिँ प्रस्तावनामा उल्लेख गरे साथै विभिन्न हामीले मौलिक हक लगायत विभिन्न भागमा हेऱ्यौँ भने चाहिँ महिला सम्बन्धी हकमा र राज्यको विभिन्न तहमा चाहिँ महिलाको समान रूपमा समावेशितामूलक प्रतिनिधित्व हुनुपर्ने, महिलालाई सामाजिक रूपमा अभ्यास भइरहेका विभिन्न प्रथा परम्पराका आधारमा कुनै पनि किसिमको शारीरिक, मानसिक, आर्थिक यौनजन्य हिंसा गर्न नहुने, सम्पत्तिमा महिला वा पुरुषको भनौँ बराबर किसिमको हक हुने, समान हक हुने जस्ता जुन प्रावधानहरू छन् त्यो पनि हाम्रो संविधानले सुनिश्चित गरेको हुँदाखेरि चाहिँ यस्ता किसिमका प्रावधानहरूले यो जुन लैङ्गिक हिंसाहरू छ यो विरुद्धको लागि चाहिँ कुन एउटा स्टेप लिएको भनेर हामीले लिन सक्छौँ। यसमा धारा 38 साथै धारा 18 जुन चाहिँ लिङ्गको आधारमा कुनै पनि भेदभाव नगर्ने भन्ने विषयमा राखिएको छ। त्यसै गरी धारा 38मा चाहिँ महिलाको प्रजनन स्वास्थ्य र को बारेमा सुनिश्चितता गरिएको विषयहरू पनि उल्लेख गरिएको छ। मुख्यतः नेपालको संविधान हामीले हेऱ्यौँ भने चाहिँ यो प्रावधानहरू देख्न सकिन्छ। त्यसै गरी संविधानमा नेपालको संविधान 2072 को धारा 272, 252 र 254मा चाहिँ राष्ट्रिय महिला आयोगको व्यवस्था गरिएको छ, जसले चाहिँ राष्ट्रिय महिला आयोगको चाहिँ एउटा संवैधानिक निकाय हो, जसले विभिन्न यस्तो लैङ्गिक हिंसा लगायत महिलाको हक अधिकारलाई सुनिश्चित गर्नको लागि चाहिँ काम गर्छ। यसको काम कर्तव्य चाहिँ हामी पछि संवैधानिक निकायहरू पढ्दा पनि छलफल गरिने हुँदाखेरि आजको कक्षामा चाहिँ हामीले यसमा चाहिँ लैङ्गिक हिंसालाई न्यूनीकरण गर्न एउटा राज्यले बनाएको एउटा मेकानिजमको रूपमा चाहिँ राष्ट्रिय महिला आयोग पनि सम्झिनु होला। साथै नेसनल पिरियडिक प्लान जुन अहिले चाहिँ चालु भइरहेको 16औं योजना छ, त्यसको परिच्छेद 8मा चाहिँ लैङ्गिक समानता र सामाजिक न्याय र समावेशी समाजको पनि व्यवस्था गरिएको छ। त्यसै गरी राष्ट्रिय लैङ्गिक समानता नीति 2077मा महिलाको चाहिँ आर्थिक रूपमा, सामाजिक, राजनीतिक रूपमा सशक्तिकरण हुनुपर्ने र साथै तेस्रो लिङ्गी भनौँ वा फरक जेन्डर आइडेन्टिटी राख्नुहुने व्यक्तिहरूलाई पनि समाजमा समानतासहित स्थापित गर्ने उद्देश्यले चाहिँ यो नीति आएको देखिन्छ।
अब मुख्यतः हामी सिलेबस अनुसार प्रवेश गर्दाखेरि चाहिँ पाठ्यक्रममा समावेश गरिएका यी पाँचवटा ऐनहरू छन्, जुन चाहिँ हामीले दुईवटा क्वेसन सल्भ गर्नको लागि चाहिँ यो पाँचवटा ऐनहरू सर र जिस्टमा हेर्छौँ है। यसमा सुरुमा कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071, घरेलु हिंसा कसुर र सजाय ऐन 2066, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन ऐन 2079, राष्ट्रिय महिला आयोग ऐन 2074, यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने बनेको ऐन 2079। तपाईँहरूले पछिल्लो समयमा दिएको सिलेबसमा हेर्नुभयो भने चाहिँ तेजाब तथा अन्य घातक रासायनिक पदार्थ अध्यादेश 2078 भनेर राखिएको छ भने यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न आएको अध्यादेश 2078 भनेर राखिएको छ। पछि चाहिँ त्यो विषयवस्तुहरू त्यहाँ राखिएका प्रोभिजनहरू चाहिँ ऐनमा समावेश भएर आइसकेको अवस्था छ है। अब यसमा कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार ऐन 2071 को प्रमाणीकरण चाहिँ 2071 मङ्सिर 5 गते भएको भने यो प्रमाणीकरण भएको मितिबाट 91औं दिन पछाडि चाहिँ प्रारम्भ भएको देखिन्छ र यो पछिल्लो समयमा चाहिँ 75/11/9 मा संशोधन भएको छ। यो ऐन आउनुको मुख्य उद्देश्य के हो भन्दाखेरि चाहिँ अब हामी यसमा कार्यस्थल भन्नाले के बुझिन्छ र यौनजन्य दुर्व्यवहार भनेको के बुझिन्छ भन्ने हामी व्याख्या हेर्छौँ। सुरुमा यो ऐनको प्रस्तावनामा चाहिँ कुनै पनि प्रत्येक नेपाली नागरिकले चाहिँ आफूले काम गरिरहँदाखेरि जुन काम गर्ने वातावरण छ त्यहाँ चाहिँ उसले सुरक्षित र सुरक्षित, स्वच्छ र मर्यादित वातावरणमा उसले काम गर्न पाउनुपर्छ र त्यस्तो स्थानमा चाहिँ कुनै पनि यौनजन्य दुर्व्यवहार नहोस् वा जो यौनजन्य जुन दुर्व्यवहारहरू छ त्यसलाई चाहिँ निवारण गर्नको लागि चाहिँ यो ऐन आएको हो। यसमा अब यौनजन्य दुर्व्यवहार भन्नाले के बुझिन्छ, सरी, ओके ल, यसको परिभाषा हामीले हेऱ्यौँ भने यसमा कार्यस्थल भन्नाले कार्यस्थल र यौनजन्य दुर्व्यवहारको परिभाषा चाहिँ हामीले हेर्न इम्पोर्टेन्ट छ एक्जाम पर्सपेक्टिभबाट पनि है। कार्यस्थलको परिभाषा चाहिँ उक्त ऐनको दफा 2 गमा गरिएको छ, जसले कार्यस्थल भन्नाले देहाएको निकाय, संस्था वा फर्म र तिनको कार्य सम्पादन गर्ने क्षेत्र। तपाईँहरूले यो तिनवटा कुरा जस्तै निकाय, संस्था र फर्म र तिनको कार्य सम्पादन गर्ने स्थल भनेर बुझ्नुपर्छ भनेर भनेको छ। जस्तै कुनै पनि एउटा सङ्गठित संस्था छ, त्यो संस्थाको चाहिँ मानव कुनै ठाउँमा अफिस छ र त्यहाँबाट उसले आफ्नो अफिस डेलिभर, आफ्नो काम डेलिभर गरिरहेछ भने त्यस्तो स्थललाई पनि सम्झाउनुपर्छ भनेर ऐनले व्याख्या गरेको छ। जस अन्तर्गत सरकारी निकाय, नेपाल सरकारको पूर्ण वा आंशिक रूपमा स्वामित्व भएको सङ्गठित संस्थाहरू, प्रचलित कानुन बमोजिम स्थापित भएका सङ्गठित संस्थाहरू र यदि कुनै पनि व्यवसाय आफ्नो सर्भिस डेलिभरी गर्ने क्रममा वा कुनै पनि कारोबार प्रदान गर्ने उद्देश्यले चाहिँ अनुमति लिएर भनौँ वा अनुमति प्राप्त गरेका वा दर्ता भएका फर्म, निकाय वा संस्थाहरू सम्झिनुपर्छ भनेर उल्लेख गरिएको छ। अब यसमा यौनजन्य दुर्व्यवहार भनेर दफा 4 मा यौनजन्य दुर्व्यवहार भन्नाले के बुझिन्छ भन्नाले यदि कुनै पनि व्यक्तिले आफ्नो पद, आफ्नो अधिकार वा आफ्नो शक्तिको दुरुपयोग गरेर यदि कुनै पनि किसिमको दबाव, प्रलोभन वा कुनै पनि प्रलोभन वा प्रभाव पार्छ भने कुनै पनि सेवाग्राहीलाई, अब हामीले कार्यस्थल भन्ने बित्तिकै कुनै पनि कार्यस्थलमा कुनै पनि उद्देश्यले व्यक्तिले वा कुनै पनि व्यक्ति चाहिँ सेवाको लागि आउने गर्छ होइन, सेवाग्राहीलाई चाहिँ दबाब दिने, प्रभावमा पार्ने वा प्रलोभनमा पार्ने कार्य भनेर बुझिन्छ। जस अन्तर्गत चाहिँ शरीरमा छुने वा छुने प्रयास गर्ने, लेखेर, बोलेर वा अन्य इसाराले चाहिँ अश्लील चित्र देखाउने, पत्र देखाउने, अडियो भिडियो मार्फत प्रदर्शन गर्ने वा यौन प्रस्ताव राख्ने, यस्ता यस्ता कार्यहरूलाई चाहिँ यौनजन्य दुर्व्यवहार भनेर भनिएको छ। जस्तै हामीले पहिला मुलुकी ऐन हेऱ्यौँ भने पनि मुलुकी ऐनमा आशयकरणीको महल थियो भने पछिल्लो समयमा मुलुकी फौजदारी संहितामा चाहिँ यो यौन दुर्व्यवहारमा परिणत भएको अवस्था पनि छ। अब यसमा जस्तै यसको अपवादमा चाहिँ फेरि हामीले के बुझ्न पर्यो भने कुनै पनि शैक्षिक पर्पसको लागि, एजुकेसनल पर्पसको लागि, रिसर्चको पर्पसको लागि वा कुनै पनि रेमेडीको लागि चाहिँ डक्टरले यदि कसैको शरीर चेक गरिरहेछ भने चाहिँ त्यस्तो विषय चाहिँ फेरि दुर्व्यवहार होइन भनेर ऐनमा समावेश गरेको छ। र एमसिक्यूमा हामीले ध्यान दिनुपर्ने एउटा इम्पोर्टेन्ट पार्ट हो चाहिँ जस्तै यदि अब कसैले कार्यस्थलमा यौनजन्य दुर्व्यवहार गर्यो भने त्यसको गुनासो चाहिँ हामी कहाँ गर्ने, कसले गर्ने र कस्तो प्रक्रिया अनुसार गर्ने भन्ने विषयमा यसमा के हुने भयो, जोसुकैले पनि यसमा निवेदन दिन सक्ने भयो। पीडित आफैले पनि दिन सक्ने भयो, कर्मचारीले पनि दिन सक्ने भयो, होइन? त्यस पछाडि सेवाग्राहीले वा जोसुकै व्यक्तिले पनि यसमा उजुरी दिन सक्ने भयो। यसको हकदैयाको विषयमा जोसुकै भनेर तपाईँहरूले बुझ्नुहोला। अब कहाँ दिने त? अब कार्यस्थल भन्ने बित्तिकै कुनै पनि कार्यस्थलमा त्यहाँको व्यवस्थापक हुन्छ, त्यसमा चाहिँ व्यवस्थापकले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ भनेर ऐनले समावेश गरिएको छ, जसमा व्यवस्थापक समक्ष चाहिँ जुन पीडित व्यक्ति छ वा जोसुकै जो उजुरी दिँदैछ उहाँले 15 दिनभित्र लिखित वा मौखिक रूपमा के गर्न सकिन्छ, गुनासो व्यक्त गर्न सकिन्छ। र व्यवस्थापकले प्रक्रिया हेर्नुभयो भने व्यवस्थापकले उजुरी पाएको समय पछाडि तत्काल छानबिन गर्नु पर्यो। छानबिन गरेको 15 दिन पछाडि चाहिँ के गर्नु पर्यो, टुङ्गो लगाउनु पर्यो। यसमा तपाईँहरूले जम्मा 30 दिन सम्झिनु होला। यदि कुनै पनि घटना घटेको वा कसुर घटेको समयबाट 15 दिनभित्र व्यवस्थापक समक्ष उजुरी गर्ने, व्यवस्थापकले निवेदन पाएको 15 दिन पछाडि चाहिँ त्यो विषयको टुङ्गो लगाउनुपर्छ भनेर भनेको छ। अब व्यवस्थापकले कस्तो कस्तो उपायहरू प्रयोग गरेर चाहिँ उक्त विवादलाई समाधान गर्न सक्छ भन्दाखेरि जस्तै दुई पक्षबीच मेलमिलाप गर्ने, आरोपित व्यक्ति र पीडित बीच मेलमिलाप गराउन सक्ने, माफी मगाउन सक्ने, फेरि पुनः यस्तो कार्य चाहिँ नगर्ने शर्तसहित छोड्न सक्ने, यदि पीडितलाई कुनै पनि किसिमको हानि नोक्सानी पुगेको छ भने चाहिँ मानसिक रूपमा हानि नोक्सानी पुगेको छ भने क्षतिपूर्ति भराउने र विभागीय कारबाही पनि गर्न सकिन्छ है। जस्तै कुनै सेवाग्राही कुनै पनि कार्यस्थलमा आएको छ र त्यो कार्यस्थलको कर्मचारीले त्यस्तो कसुर गरेको छ भने चाहिँ विभागीय रूपमा कारबाही पनि हुन्छ भन्ने व्यवस्था गरिएको छ। अब उजुरी दर्ता कसरी गर्ने, कहाँ गर्ने भन्ने विषयमा हामी यहाँनिर हामीले हेऱ्यौँ भने सिधै उजुरी भनेर भनेको छ है। यसमा चाहिँ जस्तै व्यवस्थापकले कुरा नसुनेको अवस्थामा है, व्यवस्थापकसँग समक्ष जाने त हामीले अघि यहाँ हेरिहाल्यौँ दफा 6 मा। अब दफा 6 अनुसार चाहिँ यदि हामी त्यो प्रक्रिया अनुसार गएनौँ भने दफा 7 मा के लेखेको छ भने उजुरी सुन्ने अधिकारी समक्ष 90 दिनभित्र सिधै उजुरी दिन सकिन्छ है। अब तपाईँहरूले को होला त उजुरी सुन्ने अधिकारी भन्ने तपाईँहरूलाई लाग्यो भने उजुरी सुन्ने अधिकारी चाहिँ दफा 14 अनुसार सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी भनेर सम्झिनुहोस् है अहिलेको लागि। अहिले हामी यसमा फेरि आउँछौँ। र अब व्यवस्थापक समक्ष 15 दिनमा उजुरी दिएन भने सिधै चाहिँ जिल्ला प्रशासन कार्यालयको जिल्ला प्रमुख सिडिओ समक्ष 90 दिनभित्र सिधै उजुरी दिन सक्छ। अब मानौ व्यवस्थापक समक्ष जुन गुनासो पोखिएको थियो वा जुन गुनासो राखिएको छ त्यो पुरा हुन सकेन, समयभित्र जुन 15 दिनभित्र टुङ्गो लगाउनु पर्ने हो त्यो टुङ्गो लागेन वा व्यवस्थापकले गरेको डिसिजनमा चाहिँ चित्त बुझेन, असन्तुष्ट भएमा 70 दिनभित्र के गर्न सकिन्छ, उजुरी सुन्ने अधिकारी अर्थात् सिडिओ समक्ष फेरि उजुरी गर्न सकिन्छ। र यदि जुन व्यवस्थापकले गर्नुपर्ने पालना उसले आफ्नो ड्युटी फलो नगरेको अवस्थामा चाहिँ के जुनसुकै समयमा पनि सिडिओ समक्ष उजुरी दिन सकिन्छ है। अब यो कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारको यस्तो खालको किसिमको अपराधमा चाहिँ दुवै पक्षको सहमति भएमा मेलमिलाप गर्न सकिन्छ। उजुरी सुन्ने अधिकारी समक्ष परामर्श गरी मिलाउन सकिने, मेलमिलाप गर्दा कुनै पनि किसिमको दस्तुर लाग्दैन। अब कहिलेकाहीँ मिलापत्र कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारमा मिलापत्र गर्दाखेरि दस्तुर लाग्छ कि लाग्दैन भन्ने प्रश्न आयो भने यसमा कुनै पनि किसिमको दस्तुर लाग्दैन। अब हामीले सजाय हेऱ्यौँ भने यसमा के राखेको छ भने यदि कसैले यौनजन्य दुर्व्यवहार, आरोपित व्यक्तिले यौनजन्य दुर्व्यवहार गरेको ठहर भएमा 6 महिनासम्म कैद वा 50,000 जरिवाना वा दुवै भनेर राखिएको छ भने यदि व्यवस्थापकले आफ्नो दायित्व पालना गरेन, जुन समयमा जुन विषय गुनासो परेको छ त्यो टुङ्गो लगाएन, माथिल्लो निकायले निरीक्षण गर्दाखेरि चाहिँ त्यो कार्यालयमा यस्तो किसिमका घटनाहरू घटेको देखियो, जुन अर्डर दिएको छ त्यो पालना गरेन भने त्यस्तो अवस्थामा 25,000सम्म जरिवाना हुन्छ र दिएको निर्देशन समेत पालना नगरेमा 25,000 जरिवाना र यदि आरोपित व्यक्तिले उक्त कसुर चाहिँ फेरि पुनः पुनः पटक पटक दोहोऱ्यायो भने दोहोऱ्याएको खण्डमा पटक्कै पछि दोब्बर सजाय हुने व्यवस्था राखिएको छ। र हामीले एउटा कुरा चाहिँ जस्तै यसमा झुट्टा उजुरी दिएमा उजुरीकर्तालाई 10,000 जरिवाना भनेर यो चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। जस्तै लैङ्गिक हिंसा सम्बन्धी ऐन मध्ये कुन चाहिँ ऐनले चाहिँ झुट्टा उजुरी दिएमा उजुरकर्तालाई जरिवाना हुने व्यवस्था राखिएको छ भनेर अघि हामीले हेरेको जस्तै बोक्सी सम्बन्धी ऐन, तेजाब ऐन, घरेलु हिंसा ऐन र कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार ऐन आयो भने हामीले चारवटै ऐन हेर्दाखेरि चाहिँ झुट्टा विवरण वा झुट्टा उजुरी दिएमा चाहिँ जरिवाना गर्ने व्यवस्था चाहिँ कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारमा मात्र यो प्रावधान राखिएको छ है। अब क्षतिपूर्तिको विषय हेर्दाखेरि अब दोषीले पीडित पक्षलाई क्षतिपूर्ति दिने, यदि शारीरिक वा मानसिक रूपमा क्षति पुगेको छ भने उचित क्षतिपूर्ति दिने, वा अब जस्तै मुद्दा मामिला गर्दा वा उजुरी गर्दा वा उजुरीको प्रतिरक्षा गर्दाखेरि लागेको रकम पनि वास्तविक जति रकम लागेको छ त्यसमा दोषीले पीडितलाई दिनुपर्छ। अब यो एकदम इम्पोर्टेन्ट तपाईँहरूले ध्यान दिनुपर्ने, जस्तै उजुरी सुन्ने अधिकारी अघि पनि हामीले भन्यौँ जुन सिधै 90 दिनमा गर्न सक्ने, व्यवस्थापकले दायित्व पालना नगरेमा 70 दिनमा गर्न सकिने भनेर जुन भन्यौँ, त्यस्तो विषयमा के भन्यौँ हामीले सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी समक्ष सिडिओसँग के गर्न सकिन्छ, उजुरी दिन सकिन्छ। तर यदि सिडिओ मार्फत त्यो कुरालाई सुनवाई भएन है, सिडिओ समक्ष त्यो कुरालाई सुनवाई भएन वा ओके सिडिओ समक्ष त्यो कुरालाई सुनवाई भएन भने चाहिँ सम्बन्धित प्रदेशको प्रदेश प्रमुख सचिव समक्ष पनि के गर्न सकिन्छ, उजुरी दिन सकिन्छ है। यति कुरा चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। ओके, अब यसको कार्यविधि र पुनरावेदन। यसको पुनरावेदन चाहिँ 35 दिनभित्र जिल्ला अदालतमा लाग्छ। 35 दिनभित्र जिल्ला अदालतमा पुनरावेदन दिन सकिन्छ। पीडितले चाहेको खण्डमा क्लोज हियरिङ अर्थात् बन्द इजलासमा पनि यसको सुनवाई गर्न सकिन्छ र ऐनमा जुन संक्षिप्त कार्यविधि ऐन 2028 अनुसार चाहिँ यसको के गर्न सकिन्छ, कार्यविधि अनुसार अगाडि बढ्न सकिन्छ, जुन चाहिँ अहिले पछिल्लो क्रममा हामी यो सरल मार्ग अन्तर्गत चाहिँ यसको कार्यविधि अपनाएर गएको अवस्था छ। अब फैसला कार्यान्वयन, फैसला वा मिलापत्र कार्यान्वयनको सम्बन्धमा चाहिँ व्यवस्थापकले फैसला गर्ने वा फैसला कार्यान्वयनको विषयमा चाहिँ व्यवस्थापकले गर्नुपर्छ। यदि व्यवस्थापकले नगरेमा उजुरी सुन्ने अधिकारी अर्थात् सिडिओले गर्नुपर्छ। यदि आरोपित व्यक्ति व्यवस्थापक भएमा, अब जुन व्यवस्थापकमा हामीले उजुरी गर्ने प्रावधान राखेको छ, यदि व्यवस्थापक नै आरोपित व्यक्ति भएको खण्डमा चाहिँ 60 दिनभित्र उजुरी सुन्ने अधिकारी समक्ष फैसला वा मिलापत्रको कार्यान्वयनको लागि पनि जान सकिन्छ। त्यसै गरी अब प्रत्येक कार्यालयमा कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार विरुद्धको तालिम दिने, आचार संहिता बनाउने यस्तो किसिमको प्रावधानहरू राखिएको छ है। अब अर्को ऐन चाहिँ हामी समय पनि छोटो भएको कारणले गर्दा 5वटा ऐन छ, कभर गर्ने किसिमले अलिकति छिटो बढ्दैछौँ, केही कन्फ्युजन भएमा तपाईँहरूले राख्न सक्नुहुन्छ है त। अब घरेलु हिंसा कसुर र सजाय ऐन 2066, यसको प्रमाणीकरण चाहिँ 2066 वैशाख 14 गते यो चाहिँ लागू प्रमाणीकरण भएकै मितिबाट प्रारम्भ भएको छ। यसको पछिल्लो संशोधन 81/12/18। यो ऐन किन बन्यो भन्दाखेरि चाहिँ हामीले विभिन्न हिंसाको कुरा गरिरहँदाखेरि चाहिँ आफ्नै घर परिवारभित्र, आफ्नै घरभित्र भएको जुन हिंसा छ त्यसलाई चाहिँ हामीले अलिकति नियाली नरहेको अवस्थामा वा घरभित्र पनि हिंसा हुन्छ र भन्ने विषयमा चाहिँ ग्याप भएको अवस्थामा चाहिँ त्यसलाई फुलफिल गर्नको लागि आएको ऐन हो, जसमा यो किन बन्यो भन्दा घर परिवारभित्र वा घर परिवारसँग गाँसिएर हुने हिंसा रोक्नको लागि पीडितलाई सुरक्षा दिन र न्याय दिन र प्रत्येक व्यक्तिको सम्मानपूर्वक बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्नको लागि बनेको हो भनेर तपाईँहरूले बुझ्नुहोला। अब यसको परिभाषा चाहिँ हामीले अलिकति डिटेलमा हेर्न इम्पोर्टेन्ट छ, किन भन्दाखेरि यसमा घरेलु सम्बन्ध भनेको के हो, घरेलु हिंसा भनेको के हो, शारीरिक, मानसिक, आर्थिक र यौनजन्य हिंसा भनेको के हो भन्ने कुरा चाहिँ कहिलेकाहीँ एमसिक्यूमा आउन सक्छ है। अब तपाईँहरूले सबैभन्दा सुरुमा घरेलु सम्बन्ध भनेर दफा 2 ख मा राखिएको छ। घरेलु सम्बन्ध भन्नाले जस्तै के बुझ्न पर्यो भने चाहिँ कुनै पनि वंशज वा कुनै पनि वैवाहिक सम्बन्धबाट जोडिएको सम्बन्ध, धर्मपुत्र वा धर्मपुत्री भनेर पनि ऐनमा राखिएको छ। त्यसै गरी कुनै पनि अंश लिई वा नलिकन छुट्टा छुट्टै बसिरहेको श्रीमान श्रीमती पनि हुन सक्छ। त्यसै गरी आफ्नो घरमा आश्रित वा कामदार व्यक्तिलाई पनि हामी के भन्छौँ, घरेलु सम्बन्ध भनेर व्याख्या गरेको छ भने घरेलु हिंसा भन्नाले चाहिँ दफा 2 कमा कुनै पनि व्यक्तिले घरेलु सम्बन्ध भएको अर्को कुनै पनि व्यक्तिलाई शारीरिक, मानसिक, आर्थिक र यौनजन्य यातना ओके गर्यो भने चाहिँ घरेलु हिंसा भन्यो। अब जस्तै कुनै पनि व्यक्तिले अर्को घरेलु सम्बन्ध भएको व्यक्ति, जस्तै पतिले पत्नीलाई गरेमा, घरको कुनै पनि सदस्यले घरमा काम गर्न राखिएको कुनै पनि व्यक्ति विरुद्ध चाहिँ शारीरिक, मानसिक, आर्थिक यौनजन्य हिंसा गरेमा वा कुनै पनि आफ्नो परिवारभित्र चाहिँ परिवारभित्र भनौँ न वंशजको आधारमा नाता सम्बन्ध पर्ने व्यक्ति उप गरेमा चाहिँ यसलाई घरेलु हिंसा भनेर व्याख्या गरिएको छ। अब यातना वा हिंसाको प्रकारहरू, यो पनि हिंसाको कतिवटा प्रकार छन् भन्ने प्रश्नहरू आइरहन्छ, जसमा चाहिँ शारीरिक, मानसिक, आर्थिक र यौनजन्य सम्झिनु होला। जसमा शारीरिक यातना भन्नाले कुटपिट, गैरकानुनी रूपमा थुनामा राख्ने वा तेजाब बाहेक अन्य रासायनिक पदार्थ कुनै पनि व्यक्तिको शरीर वा शरीरको भागमा प्रयोग गरेर चोट पुर्याउने। त्यस्तै गरी मानसिक यातना भन्नाले डर, त्रास, धम्की, गाली गलौज वा समाजमा भइरहेको जुन प्रथा परम्पराको आधारमा चाहिँ गरिने भेदभाव, छुवाछुत पनि बुझिन्छ भने यसमा कुनै पनि व्यक्तिले आत्महत्या गर्नलाई बाध्य बनाउने वा आत्महत्या गर्नेसम्मको परिस्थिति सृजना गर्ने विषयलाई पनि यसमा मानसिक यातनामा राखिएको छ। साथै भावनात्मक वा मानसिक चोट भनेर पनि यसमा समावेश गरिएको छ। अब यौनजन्य हिंसा भन्नाले के बुझिन्छ भन्दा यौनजन्य प्रकृतिको दुर्व्यवहार, जुन जस्तै कसैलाई अपमान गर्ने, कुनै पनि कार्य गर्नको लागि उसलाई हतोत्साह गर्ने, दुर्व्यवहार गर्ने, आफ्नो आत्मसम्मानमा चोट पुर्याउने, त्यस्तै गरी यौन प्रस्ताव वा यौन स्वास्थ्यमा असर पुग्ने किसिमको कार्य गर्ने, यस्तो कार्यलाई चाहिँ यौनजन्य यातना भनेर बुझिन्छ है। अब आर्थिक यातनाको रूपमा हामीले हेऱ्यौँ भने चाहिँ कुनै पनि आर्थिक भन्नाले फाइनेन्सियल रूपमा गरिने किसिमको यातना, जस्तै कुनै पनि सङ्घोल वा निजी रूपमा रहेको जुन सम्पत्ति छ त्यो सम्पत्ति प्रयोग गर्नको लागि वञ्चित गरिदिने है। त्यस्तै गरी कुनै पनि आफ्नो परिवारको जुन साधन स्रोत छ त्यसमा एक्सेस हुनबाट वञ्चित गराइदिने। त्यस्तै गरी दाइजोको माग गर्ने वा दाइजो नल्याएमा चाहिँ विभिन्न किसिमको घृणा, हेला, तिरस्कार गर्ने र सम्पत्तिको प्रयोगमा समेत बन्देज लगाइने कार्यलाई चाहिँ आर्थिक यातना भनिन्छ। अब दफा 3 ले चाहिँ घरेलु हिंसा गर्न गराउन नहुने, घरेलु हिंसा गर्न कसैले पनि उद्योग नगर्ने वा कसैले पनि दुरुत्साहन नगर्ने भनेर व्यवस्था राखिएको छ। अब यसमा चाहिँ उजुरी कसले दिने भन्दाखेरि अब जस्तै अघि कार्यस्थलको यौनजन्य दुर्व्यवहारमा पनि जोसुकैले दिन सक्ने थियो है। त्यसै गरी यसमा उजुरी पनि के गर्न सक्छ, यसको हकदार जोसुकैले पनि दिन सक्छ, लिखित वा मौखिक रूपमा दिन सकिन्छ। त्यसै गरी कहाँ दिने भन्दाखेरि प्रहरी कार्यालय, राष्ट्रिय महिला आयोग र स्थानीय तह। स्थानीय तह भन्नाले चाहिँ यसमा गाउँपालिका र नगरपालिका सम्झनुपर्छ भनेर ऐनले व्याख्या गरेको छ। तपाईँहरूले तिनवटा सम्झिनु होला। सुरुमा हामी अदालतमा पनि उजुरी दिन सकिन्छ, त्यसमा हामी आउँछौँ। सुरुमा चाहिँ प्रहरी कार्यालय, राष्ट्रिय महिला आयोग र स्थानीय तह सम्झिनुहोस् है। अब उजुरी परेको 24 घन्टा पछाडि पक्राउ गर्नुपर्छ, उसलाई तत्कालै मुद्दा पक्राउ गरिसकेपछि पीडकलाई झिकाउने यस्तो बीच प्रावधानहरू राखिएको छ। यदि पीडित चाहिँ घाइते भएको अवस्था छ, उसलाई उपचार चाहिएको छ भने उसको तत्काल उपचार गर्नुपर्ने। यदि दुवै पक्षबीच मेलमिलाप गर्न चाहन्छन् भने चाहिँ वा पीडितले मेलमिलाप गर्न चाहेको खण्डमा चाहिँ 30 दिनभित्र मेलमिलाप गर्ने र यदि मेलमिलाप गर्दा पीडक उपस्थित नभएको खण्डमा वा मेलमिलाप नभएमा मेलमिलाप गर्ने जुन म्याद हामीले 30 दिन भन्यौँ त्यो म्याद सकिएको 15 दिनभित्र प्रहरीले उक्त मुद्दा चाहिँ के गर्न सक्छ, मिसिल प्रमाण कागजसहित अदालत समक्ष पठाउनुपर्छ भनेर राखिएको छ है। अब यसमा अदालतले कारवाही गर्न सक्ने, अघि हामीले यहाँ तिनवटा यो प्रहरी कार्यालय, राष्ट्रिय महिला आयोग र स्थानीय तह भन्यौँ र अदालतले पनि दफा 4 मा जे उल्लेख गरे तापनि दफा 6 मा के छ भने यदि पीडितले चाहेको खण्डमा अदालतमा उजुरी दिन सक्ने, दफा 5(2) अनुसार चाहिँ पीडितले डाइरेक्ट के गर्न सकिन्छ, अदालतमा पनि उजुरी दिन सकिन्छ है। र यो यस्तो विषय चाहिँ बन्द इजलासमा सुनवाई हुन्छ भनेर राखिएको छ। अब यस्तो बिचमा जस्तै के प्रश्न आउन सक्छ भने तलको मध्ये कस्तो किसिमको हिंसामा चाहिँ तपाईँको अन्तरिम संरक्षणकालीन आदेश दिन सकिन्छ भनेर प्रश्न सोध्यो, जस्तै कार्यस्थलमा हुने हो कि बोक्सी सम्बन्धी कसुर हो कि, यस्तो प्रश्न आयो भने जस्तै घरेलु हिंसामा के देखिन सकिन्छ भने यदि जुन पीडित पक्ष छ, पीडित पक्षलाई चाहिँ उसलाई तत्काल उसलाई आवासको आवश्यकता पर्यो, खानाको आवश्यकता पर्यो वा उसलाई उपचारको आवश्यकता पर्यो भने त्यस्तो समयमा अदालतले अन्तिम फैसला नहुँदैको अवस्थामा पीडकलाई वा पीडकको नाममा आदेश दिन सक्छ। साथै जुन पीडित छ उहाँको बच्चालाई समेत संरक्षण हुने किसिमले आदेश दिन सक्छ, जसमा चाहिँ घरमा बस्न दिने, खाना दिने, उपचार खर्च दिने, त्यसै गरी अलग बस्ने व्यवस्था, मतलब यदि सँगै बस्न नसकेको अवस्थामा अलगै राख्ने हो भने पनि अलग तरिकाले बस्नको लागि व्यवस्था गरिदिने। यदि छुट्टा छुट्टै बसिरहेको अवस्थामा टेलिकम्युनिकेसनको मार्फत युज मार्फत धाक धम्की नदिने, गाली नगर्ने, पीडितलाई दुःख हैरानी नगर्ने, यस्तो किसिमको के गर्न सक्छ, अन्तरिम संरक्षणकालीन आदेश पनि दिन सक्छ। अब यो त्यति धेरै इम्पोर्टेन्ट छैन, तर यति के चाहिँ बुझ्न पर्यो भने हामीले त्यस्तो पीडितलाई व्यवस्थापन गर्नको लागि चाहिँ राज्यले सेवा केन्द्र र कोष पनि गठन गरिएको छ। जस्तै राज्यले चाहिँ नेपाल सरकारले प्रदेश तहमा, स्थानीय तहमा एउटा सेवा केन्द्र स्थापना गर्न सक्छ त्यो भिक्टिमहरूलाई रेस्क्यु गर्नको लागि है। त्यस्तै गरी के सर्भिस दिन सक्छ त्यस्तो केन्द्रले भन्दा कानुनी सहायता, काउन्सिलिङ, परामर्श, त्यस्तै आश्रय पनि दिन सक्छ। र यस्तो कोषमा चाहिँ सरकारी, विदेशी सहायता र अन्य स्रोतहरूबाट फन्ड डिपोजिट हुन्छ। त्यसै गरी निशुल्क कानुनी सहायता भनेर जिल्ला कानुनी सहायता समितिबाट चाहिँ निशुल्क कानुनी सहायता पनि प्रदान गर्ने व्यवस्था ऐनले गरेको छ। अब यसमा कसुर, कस्तो कसुरमा कस्तो सजाय हुने भन्ने व्यवस्थामा हामीले जुन चार प्रकारको हामीले हिंसाहरू पढ्यौँ, त्यसमा हामीले यहाँ माथि हेर्नुभयो भने तेजाब, गम्भीर शारीरिक अङ्गभङ्ग वा कुटपिट वा यौनजन्य भन्नाले फिजिकल भाइलेन्स र सेक्सुअल भाइलेन्स होइन, तपाईँको शारीरिक हिंसा र यौनजन्य हिंसा भएको खण्डमा मुलुकी अपराध संहिता बमोजिम हुनेछ भनेर राखिएको छ। जुन चाहिँ तपाईँले तेजाब को हामीले मुलुकी फौजदारी संहितामा हेऱ्यो भने दफा जुन कुटपिट सम्बन्धी महल छ यसमा चाहिँ 192 जस्तो लाग्छ, त्यसमा उल्लेख गरिएको छ। जस्तै सरी फेसमा कुनै पनि व्यक्तिको अनुहारमा कुरूप गर्ने किसिमले राख्थ्यो भने कति सजाय हुने, शरीरको अङ्गमा मात्र पर्यो भने कति हुने भन्ने किसिमले राखेको प्रावधानहरू छ। त्यसमा चाहिँ मुलुकी अपराध संहिता अनुसार चाहिँ चल्ने भयो मुद्दा, सजाय हुने भयो है। त्यसै गरी अब अन्य घरेलु हिंसा भन्नाले जस्तै शारीरिक र यौनजन्य हिंसा बाहेक अब के भयो, तपाईँको आर्थिक रूपमा हुने हिंसा र मानसिक रूपमा हुने हिंसाको हकमा चाहिँ 3,000 देखि 25,000 सम्म जरिवाना वा 6 महिना कैद वा दुवै हुन सक्छ। त्यसै गरी कुनै पनि व्यक्तिले उद्योग गर्यो, दुरुत्साहन गर्यो र वा उक्त कार्यको मतियार भयो भने जुन मुख्य कसुरदारलाई हुने सजाय हो त्यसको आधा सजाय हुन्छ र पटक्कै कसुरदारलाई चाहिँ दोबर सजाय हुन्छ। पटक्कै कसुरदारले गरेको कार्यमा चाहिँ पटक्कै पछि दोबर सजाय हुन्छ। अब यसमा थप सजाय एउटा एडिसनल पनिसमेन्टको पनि कुरा जोडिएको छ। जस्तै कुनै पनि व्यक्ति जो चाहिँ सार्वजनिक पद होल्ड गरेको छ वा सार्वजनिक जवाबदेहिता राखेको व्यक्ति छ भने यदि त्यस्तो व्यक्तिले आफ्नो पत्नी, ज्येष्ठ नागरिक, अपाङ्ग भएको एकैछिन है, अपाङ्ग भएको व्यक्ति, बालबालिका वा गर्भवती महिला विरुद्ध यस्तो किसिमको कुनै पनि घरेलु हिंसा गरेमा त्यस्तो व्यक्तिलाई सजायमा थप 10% सजाय हुन्छ भन्ने राखिएको छ भने कसैले दफा 6 बमोजिम अदालतले दिएको आदेश पालना नगरेको खण्डमा 2,000 देखि 15,000 सम्म र 4 महिना कैद वा दुवै हुनेछ। यो भन्नाले जुन अन्तरिम संरक्षणकालीन आदेश दिएको छ पीडकलाई, पीडकले चाहिँ उक्त जुन दायित्व वा अदालतले दिएको आदेश छ त्यो पालना नगरेको खण्डमा 2,000 देखि 15,000 सम्म जरिवाना र 4 महिना कैद वा दुवै, 4 महिना कैद वा दुवै हुने व्यवस्था ऐनले गरेको छ। अब त्यसै गरी हदम्यादको कुरा हेर्दाखेरि घरेलु हिंसाको विषयमा कति दिनभित्र चाहिँ हामीले उजुरी दिन सकिन्छ भन्दाखेरि 90 दिनभित्र, 90 दिनभित्र गर्न सकिन्छ है। त्यस्तै गरी क्षतिपूर्तिको विषयमा अदालतले पीडकलाई यदि क्षतिपूर्ति ठहर गर्ने पीडित पक्षलाई क्षतिपूर्ति दिलाउन पनि सक्छ भन्ने व्यवस्था राखिएको छ भने उपचार खर्च पनि पीडकले बेहोर्ने र पीडकले नसकेको अवस्थामा चाहिँ स्थानीय तहले पीडितको उपचार खर्च बेहोर्ने व्यवस्था राखिएको छ है। अब अर्को ऐन तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन ऐन 2079, यो चाहिँ यसको प्रकाशन भएको मिति 2079 3/31, पछिल्लो पटक संशोधन भएको 2080 4/14। यसको मुख्य उद्देश्य चाहिँ हामीले बुझ्न पर्ने के छ भने जुन तेजाब वा अन्य रासायनिक पदार्थहरूको उत्पादनदेखि विसर्जनसम्मको जुन बिचको कुरा छ, निकासी, पैठारी, बिक्री, वितरण, यो सबै कार्यहरूलाई चाहिँ रोक्नको लागि वा नियमन गर्नको लागि वा कुनै पनि मानव वा जीव वा वस्तुमा हानि नोक्सानी नपुर्याउनको लागि चाहिँ यो उद्देश्यले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ ऐन आएको हो है। यसको परिभाषा हेर्नुभयो भने यो हामीले चाहिँ मुलुकी फौजदारी संहितामा पनि हेर्न सक्छौँ र यहाँ पनि तेजाब भन्नाले carbonic acidic, nitric, sulphuric, HCI र राजपत्रमा तोकिएको विभिन्न किसिमका तेजाब भनेर राखिएको छ। त्यसै गरी हामीले दफा 3 मा हेऱ्यौँ भने चाहिँ कुनै पनि तेजाब वा अन्य रासायनिक पदार्थहरूलाई बिक्री वितरण, निकास, पैठारी उत्पादन गर्नको लागि चाहिँ अनुमति पत्र लिनुपर्छ भन्ने व्यवस्था हामीले एउटा यो इम्पोर्टेन्ट कुरा सम्झिनु होला अनुमति पत्रको विषयमा है। अब अनुमति पत्र के को लागि चाहिन्छ वा कसलाई चाहिन्छ वा किन चाहिन्छ भन्दाखेरि उत्पादन गर्न, निकासी गर्न, पैठारी वा बिक्री वितरण गर्न निवेदन दिएको 15 दिनभित्र तोकिएको ढाँचामा अनुमति पत्र दिने। अब निवेदन कहाँ दिने पहिला सुन्नुहोस्, निवेदन कहाँ दिने र निवेदन दिएको 15 दिनभित्र चाहिँ उक्त निकायले दिनपर्छ भनेर भन्यो। अब अनुमति कसले दिने वा अनुमति पत्र जारी गर्ने निकाय कहाँ हो भन्ने कुरामा यदि उत्पादन, निकासी र पैठारी गर्ने हो भने गृह मन्त्रालय र यदि बिक्री वितरण गर्ने हो भने प्रमुख जिल्ला अधिकारी वा निजले तोकेको जिल्ला प्रशासन कार्यालय वा अन्तर्गतको अधिकृत। अब हामीले के बुझ्नु पर्यो, अनुमति पत्र लिन पर्ने रहेछ। अनुमति पत्र लिनको लागि चाहिँ उत्पादन, निकासी र पैठारी हो भने गृह मन्त्रालय र बिक्री वितरण मात्र हो भने प्रमुख जिल्ला अधिकारी वा प्रमुख जिल्ला अधिकारीले तोकेको वा सो अन्तर्गतको अधिकृत भनेर बुझ्न पर्यो। त्यसै गरी अब जस्तै यदि प्रपर वेमा उत्पादन, बिक्री, वितरण, निकासी, पैठारी भइरहेको छैन वा त्यस्तो विषयमा रेगुलेट गर्नको लागि चाहिँ अनुगमन गर्ने वा निरीक्षण गर्नको लागि माथिको जस्तै उत्पादन, निकासी, पैठारीमा गृह मन्त्रालय र यो प्रमुख जिल्ला अधिकारीको भूमिका रहन्छ भनेर कानुनले उल्लेख गरेको छ। अब कहिलेकाहीँ प्रश्न के आउन सक्छ भने तेजाब तथा रासायनिक पदार्थहरूको लागि लिइने अनुमति पत्रको मान्यता कति वर्षको लागि हुन्छ भनेर आउँदाखेरि 5 वर्ष भनेर हजुरहरूले सम्झिनु पर्यो। अब यसको नवीकरण 5 वर्षको अवधि भइसके पछाडि के बुझ्नु पर्यो हामीले, 5 वर्ष कट्नुभन्दा 35 दिन अगाडि चाहिँ नवीकरणको लागि निवेदन दियो भने कुनै पनि दस्तुर लाग्दैन। यदि 35 दिन त्यो 5 वर्षको अवधि कट्यो भने चाहिँ उक्त मिति कटेको मितिले 35 दिन पछाडि दोब्बर दस्तुर दिएर नवीकरण गर्न सकिन्छ र नवीकरण नगरेको खण्डमा स्वत रद्द हुन्छ, उक्त अनुमति पत्र स्वत रद्द हुन्छ है। अब अनुमति पत्र रद्द हुने आधारहरूमा यदि कसैले झुटा विवरण उल्लेख गरेमा, ऐन उल्लङ्घन गरेमा, जरिवाना र सजाय गरेमा यस्तो विषयहरू राखिएको छ। जस्तै यदि कोही पनि व्यक्तिले चाहिँ झुटा विवरण पेश गरेर अनुमति पत्र लियो भने उसलाई चाहिँ फेरि त्यो सुधार गर्नको लागि 15 दिनको मौका दिने वा नभएमा रद्द गर्ने सम्मका किसिमका प्रावधानहरू राखिएको छ। ऐनमा लेखेको विषयहरू उल्लङ्घन गरेमा जुन तेजाब तथा रासायनिक पदार्थको केन्द्रीय समिति र जिल्ला समिति गठन गरिएको हुन्छ भन्नेमा हामी छलफल गर्छौँ, त्यस्तो समितिमा उजुरी दिन सकिन्छ है। यस्ता यस्ता प्रावधानहरू पनि अनुमति पत्र रद्द हुन सक्छ भनेर राखिएको छ। अब विवरण पेश गर्ने भने जुन व्यक्तिले अनुमति पत्र प्राप्त गरेको व्यक्ति छ, त्यस्तो प्राप्त गरेको व्यक्तिले चाहिँ प्रत्येक 6 महिनामा प्रमुख जिल्ला अधिकारी समक्ष वा मन्त्रालय समक्ष चाहिँ विवरण पेश गर्नुपर्छ। जस्तै कति उत्पादन गर्यो, कति बिक्री वितरण गर्यो वा तपाईँको निकासी पैठारी के गरेको छ भन्ने विषयमा चाहिँ विवरण पेश गर्नुपर्छ। र यदि तपाईँको तेजाब तथा रासायनिक पदार्थ प्रयोग गर्ने वा सोसँग सम्बन्धित काम गर्ने उद्योगले खपत विवरण पनि प्रमुख जिल्ला अधिकारी र मन्त्रालय समक्ष पेश गर्नुपर्छ। र यदि त्यस्तो विवरण नपठाएको खण्डमा 5,000 देखि 20,000 सम्म जरिवानाको व्यवस्था राखिएको छ। अब अघि मैले भने जस्तै यो तेजाब तथा अन्य रासायनिक पदार्थ नियन्त्रण गर्नको लागि एउटा केन्द्रीय समिति र एउटा जिल्ला समिति गठन गरिएको छ। केन्द्रीय समितिमा गृह मन्त्रालयको नेतृत्व हुन्छ भने जिल्ला समितिमा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा उक्त जिल्ला समिति गठन हुन्छ। प्रत्येक जिल्लामा चाहिँ यो जिल्ला तेजाब तथा रासायनिक पदार्थ नियन्त्रण समिति भनेर गठन गरिएको छ है।
अब यसको सजाय के हुने भन्ने किसिममा यो सजायमा चाहिँ अलिकति भेग भएको छ, भेग छ ऐन हेर्नुभयो भने चाहिँ अब फरक फरक किसिमले राखिएको छ। यसमा तपाईँहरूले के बुझ्नुहोस् भने कैद, जरिवाना वा दुवै हुन सक्छ। न्यूनतम 10,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ भने सजायको हकमा न्यूनतम 1 महिनादेखि 1 वर्षसम्म वा दुवै सजाय हुने प्रावधान राखिएको छ। अब यसमा हामीले एउटा कुरामा तपाईँहरू कन्फ्युजन नहुनु होला। एउटा चाहिँ अनुमति पत्र लिँदा को समक्ष जाने र मुद्दाको सुरु कारवाही किनारा कसले गर्ने भन्ने विषयमा है। अब यहाँ के हेर्नुहोस् भने निकासी वा पैठारी, यसमा निकासी वा पैठारी सम्बन्धी कसुरमा सुरु काम कारवाही र किनारा गर्ने भन्सार अधिकृत भनेर भन्यो। अघि हामीले अनुमति पत्र कहाँबाट लिने भन्ने विषयमा उत्पादन, निकासी र पैठारीमा अनुमति पत्र गृह मन्त्रालयबाट लिने भनेर भनेको छ है। अब जस्तै प्रश्न आयो निकासी वा पैठारी सम्बन्धी विषयमा सुरु कारवाही गर्ने अधिकारी भनेर कसलाई चिनिन्छ भन्ने प्रश्नमा प्रमुख जिल्ला अधिकारी, भन्सार अधिकृत वा जिल्ला प्रहरी वा प्रदेशको मुख्य सचिव भनेर आयो भने चाहिँ हामीले भन्सार अधिकृत भनेर सम्झिनु पर्यो है सुरु कारवाही किनारा गर्नेमा। अब सोदेखि बाहेक अन्य सम्बन्धी, अब निकासी र पैठारी बाहेक अन्य भन्नाले उत्पादन, बिक्री, वितरण वा पर्छन् है। त्यो पर्दाखेरि चाहिँ त्यस्तो किसिमको कसुरमा चाहिँ कसले सुरु कारवाही किनारा गर्ने भन्दा प्रमुख जिल्ला अधिकारीले भन्ने कुरामा तपाईँहरू कन्फ्युजन नहुनुहोला। अब त्यसै गरी यसको पुनरावेदन कति दिनमा गर्न सकिन्छ भन्दा 35 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन दिन सकिन्छ। घरेलु हिंसामा पनि 35 दिन र यसमा पनि 35 दिनभित्र पुनरावेदन गर्न सकिन्छ। ओके, अब अर्को बोक्सीको आरोप, कसुर र सजाय ऐन 2072, यसको प्रमाणीकरण 2072 4 महिना 18 गते आएको हो। यसको परिभाषामा बोक्सीको आरोप भन्नाले बोक्सा, बोक्सी यस्तै नामले लान्छना लगाउनु वा दफा 3 बमोजिमको कार्यहरू गर्नुलाई बोक्सीको आरोप भनेर बुझिन्छ भनेर राखिएको छ। त्यसै गरी सामाजिक रूपमा बहिष्कार गर्नु, निकाला गर्नु, धामी झाँक्री झारफुकबाट आरोप लगाउनु, कुटपिट गर्नु, दुर्व्यवहार गर्नु, अङ्गभङ्ग गर्नु, तोडफोड गर्नु, यस्तो यस्तो कार्यहरूलाई चाहिँ बोक्सीको कसुर वा बोक्सीको आरोप लगाउनु भनेर राखिएको छ। अब यस्तो विषयमा चाहिँ सूचना र संरक्षणको विषयमा यस्तो विषयमा 90 दिनभित्र लिखित वा मौखिक रूपमा उजुरी दिन सकिन्छ। यसमा पनि जोसुकैले उजुरी दिन सक्छ है। यो चाहिँ घरेलु हिंसा र हामीले यो ऐनको हेऱ्यौँ भने सिमिलर देख्छौँ है। अब यसको अनुसन्धान 24 घन्टाभित्र गर्ने, उक्त पीडकलाई झिकाउने, आरोपित व्यक्तिलाई झिकाउने, यदि पीडितलाई चाहिँ उपचार चाहिएमा तत्कालै अस्पताल वा मनोपरामर्श उपलब्ध गराउनु पर्ने, सुरक्षा भन्नाले जस्तै पीडित वा परिवारलाई तत्काल सुरक्षा दिनुपर्ने, रेस्क्यु गर्न पनि उनीहरूलाई सेक्युरिटी दिनुपर्ने जस्ता व्यवस्थाहरू ऐनमा राखिएको छ। यसमा तपाईँहरूले हदम्यादको कुरा सम्झिनु होला 90 दिन भनेर है। अब यसको सजायमा पनि, यसको सजाय पनि एकदमै लामो भएको कारणले गर्दाखेरि हामी न्यूनतम यसको सजाय 6 महिना र यसको म्याक्सिमम चाहिँ 15 वर्ष भनेर राखिएको छ। 15 वर्ष कुन अर्थमा भने विभिन्न जस्तै कोही व्यक्तिले हामीले आरोप मानौ कुनै पनि बोक्सीको आरोप लगाएर कुटपिट मात्र गरेको छ भने छुट्टै प्रावधान छ। त्यही अनुसारले यदि जस्तै तपाईँको मलमूत्र खुवाइदिने वा अन्य यस्तो किसिमको कार्य गरेमा थप सजाय वा यस्तो यस्तो प्रोभिजनहरू राखिएकोमा सबै सजायहरू जोड्दै गइयो भने पनि अधिकतम 15 वर्षभन्दा बढी चाहिँ सजाय गर्न नहुने भनेर ऐनले राखिएको छ। र यदि कुनै पनि आरोपित व्यक्तिले यस्तो कार्य दोहोऱ्याएमा के गर्ने, दोबर सजाय हुने भनेर राखिएको छ है। अब यसमा जरिवानाको हकमा चाहिँ 2000 न्यूनतम र अधिकतम जाँदाखेरि 1 लाखसम्मको जरिवानाको प्रावधानहरू पनि राखिएको छ। र एउटा यसको इम्पोर्टेन्ट एउटा यसमा भएको व्यवस्था चाहिँ संरक्षक वा जिम्मेवारी भएको व्यक्ति भएमा थप 25%। अब जस्तै तपाईँहरूलाई प्रश्न के आउन सक्छ भने कुन तल उल्लेख गरिएको कुन चाहिँ ऐनमा थप सजायको व्यवस्थामा कुनै पनि संरक्षकले वा कुनै पनि जिम्मेवारी प्राप्त गरेको व्यक्तिले कसुर गरेमा चाहिँ थप 25% सजाय हुन्छ भन्ने व्यवस्था गरिएको छ भनेर मानौ घरेलु हिंसा ऐन, बोक्सी ऐन, कार्यस्थलको यौनजन्य दुर्व्यवहार ऐन र तेजाब सम्बन्धी ऐन भन्ने आयो भने यसको उत्तर चाहिँ के हो?
बोक्सी सम्बन्धी ऐन भनेर तपाईँहरूले बुझ्नुहोला। अरू ऐनमा अघि हामीले हेऱ्यौँ, घरेलु हिंसामा पनि हेऱ्यौँ, 10% मात्र थप भनेर राखिएको छ भने यो बोक्सी सम्बन्धी ऐनमा चाहिँ संरक्षक वा जिम्मेवारी प्राप्त भएको व्यक्तिले उक्त कार्य गरेमा, यस्तो किसिमको अपराध गरेमा चाहिँ 25% सजाय हुन्छ भनेर राखिएको छ। अब त्यसै गरी महिला आयोग, राष्ट्रिय महिला आयोग ऐन, राष्ट्रिय महिला आयोग ऐन 2074 है। अब राष्ट्रिय महिला आयोगको काम कर्तव्य र अधिकार संवैधानिक रूपमा व्यवस्था गरिएको छ धारा 252, धारा 253 मा। यसको चाहिँ उजुरी दर्ता के हामीले अघि घरेलु हिंसाको उजुरी राष्ट्रिय महिला आयोगमा गर्न सकिन्छ भन्ने कुरा हेऱ्यौँ। उजुरी राष्ट्रिय महिला आयोगको एउटा मुख्य काम उजुरी सुन्ने पनि हामीले लेख्न सकिन्छ। अब दर्ता कसले गर्न सक्ने भन्दाखेरि यसमा पनि हकदैया जुनसुकै व्यक्तिले पनि दर्ता गर्न उजुरी दिन सक्छ लिखित वा मौखिक रूपमा। अब कस्तो आधारमा कस्तो विषयवस्तु वा कस्तो घटना घट्यो भने चाहिँ उजुरी दिने भन्दाखेरि महिला हिंसा सम्बन्धी घटना, सामाजिक कुप्रथा सम्बन्धी घटना वा कुनै पनि महिलाको अधिकारको प्रयोगमा बाधा पुर्याएमा वा अधिकार प्रयोग गर्नबाट वञ्चित गरेको अवस्थामा चाहिँ उजुरी दिन सकिन्छ। अब महिला आयोगले यदि मुद्दा चलाउने किसिमको प्रकृतिको देखियो वा छानबिन अनुसन्धान गर्दा त्यस्तो देखिएमा, मुद्दा दायर गर्नुपर्ने अवस्था देखिएमा चाहिँ यसमा के भनेको छ, सम्बन्धित निकायमा सिफारिस गर्ने। यो विषय चाहिँ नेपाल सरकार वादी हुने किसिमको मुद्दा भएको कारणले गर्दा महान्यायाधिवक्ता समक्ष चाहिँ पेश गर्ने भनेर भनेको छ। पेश गर्दा प्रमाण संलग्न गर्ने, महान्यायाधिवक्ताले यस उक्त विषयमा छानबिन गर्नुपर्ने र मुद्दा चलाउने नचलाउने निर्णय महान्यायाधिवक्ताबाट हुने भनेर राखिएको छ। त्यसै गरी यदि महिला आयोगमा परेको उजुरीमा दुवै पक्षबीच, आरोपित व्यक्ति र पीडित पक्षबीच चाहिँ मेलमिलाप गर्न चाहेमा, संयुक्त निवेदन परेमा मेलमिलाप गराउन सक्नेछ। तर अब मेलमिलाप गर्यो तर मेलमिलापको कार्यान्वयन भएन भने त्यस्तो विषयमा फेरि पुनः उजुरी लाग्छ। मेलमिलापको लागि एकचोटि डिसिजन गरेर पठाइसकेको छ कार्यान्वयन, तर कार्यान्वयन भएन भने त्यसमा पनि पुनः उजुरी लाग्छ। तर अन्यथा भएमा चाहिँ उजुरी यसमा लाग्दैन, मात्र मेलमिलाप कार्यान्वयन नभएको अवस्थामा उजुरी लाग्छ। अब अर्को तपाईँहरूको यो पहिलाको सिलेबस 31औंको जुन यो नयाँ मोडलमा गएपछिको आएको सिलेबसमा पनि यौन हिंसा विरुद्धको अध्यादेश 2078 भनेर राखिएको छ, जुन चाहिँ यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्न बनेको ऐन 2079मा यसको मुलुकी फौजदारी संहिता 2074को दफा 219 देखि जुन यो तपाईँको रेपको प्रोभिजनहरू छ त्यसमा के भयो भने यो ऐनबाट चाहिँ एउटा इम्पोर्टेन्ट जोडिएको कुरा चाहिँ के हो भन्दाखेरि पहिला रेपमा कैदको मात्र व्यवस्था गरिएको थियो, सजायको मात्र व्यवस्था गरेको थियो भने पछि चाहिँ पीडितलाई पनि पीडितलाई जरिवाना दिलाउने वा भिक्टिमले चाहिँ सरी पीडकले चाहिँ जरिवाना भराउनु पर्ने भन्ने प्रावधान यसमा आयो है। यसमा जोडिएको प्रावधान मुख्य यो ऐनको उपलब्धि यो भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला। अब यहाँसम्म केही प्रश्न छ भने एकचोटि प्रश्नहरू पनि राखिदिनुहोस् है। ल, अब मुख्यतः हामीले यो पाँचवटा ऐनबाट हामीले प्रश्नहरू आएको हेऱ्यौँ भने हदम्याद, हकदैया, तपाईँको उजुरी कहाँ लाग्ने भन्ने विषयहरू नै देखिन्छ। त्यसैले गर्दाखेरि तपाईँहरूले त्यो विषयमा कन्फ्युजन नहुनु होला। म एक दुईवटा प्रश्नहरू तपाईँहरूलाई राखौँ, तपाईँहरूले एन्सर गर्नुहुन्छ, त्यस पछाडि हामी चार पाँचवटा नजिरहरू छोटोमा डिल गर्छौँ। अहिलेसम्म हामीले पढेको टपिकमा तपाईँहरूलाई म प्रश्न भन्छु, तपाईँहरूले कमेन्टमा वा कसैले अनम्युट गरेर एन्सर भन्नुभए पनि हुन्छ है त। ल, एउटा एउटा सुन्नुहोस् है प्रश्न सबैजनाले। कार्यस्थलमा हुने यौनजन्य कसुर उपर सुरु कारबाही गर्ने अधिकारी को हुन्? अदालत, महिला आयोग।
ल, कसैले एन्सर यसको भनिदिनुहोस् त। कार्यस्थलमा हुने यौनजन्य कसुर उप सुरु कारवाही गर्ने अधिकारी को हुन् भन्नुहोस् त? सिडिओ, अदालत, प्रहरी र महिला आयोग। कसैले पार्टिसिपेट गर्नुहोस् त। सुनिराख्नु भएको छ मैले भनेको? ल, शान्ता पोखरेलजीले सिडिओ भन्नुभएको छ। ए, सिडिओ भन्नुभएको छ, अरूले पनि सिडिओ भन्नुभएको छ है। ल ठिक छ, यसको एन्सर सिडिओ हो है। अब मानौ यदि क्वेसन सुन्नुहोस् है त, म लेख्दिनँ। यदि कार्यस्थलमा हुने यौनजन्य कसुर उप सुरु कारवाही गर्ने अधिकारी सिडिओले उक्त कुरा, उक्त उजुरी नसुनेमा कहाँ निवेदन दिन सकिन्छ है? कहाँ निवेदन दिन सकिन्छ? ल अप्सन मिलाई भनिदिनुहोस् त हजुरहरूले। यदि कार्यस्थलमा हुने यौनजन्यको कसुर उप सुरु कारवाही सिडिओलाई जुन हामी निवेदन दिन्छौँ, सिडिओले उक्त कुरा नसुनेमा कहाँ दिन सकिन्छ? अदालत। रङ एन्सर है, कमेन्ट गर्दै हुनुहुन्छ बाबु काजी आचार्य सर। प्रहरी होइन, अदालत होइन। म अप्सन राखिदिन्छु है त तपाईँहरूलाई। ल प्रहरी अप्सन नराखौँ, अब सबै एन्सर भनिसक्यो है। यसको एन्सर चाहिँ अघि हामीले भनेको थियौँ नि, प्रदेशको मुख्य सचिव है। तपाईँहरूले यो कुरा नबिर्सिनु होला, प्रदेशको मुख्य सचिवको समक्ष उजुरी दिन सकिन्छ भनेर हामीले अघि हेरेका छौँ है। तपाईँहरूले यो कुरा नबिर्सिनु होला। ओहो, ल अब अर्को एउटा है, घरेलु हिंसाको कसुरमा जिल्ला अदालत समक्ष कति दिनभित्र पुनरावेदन दिन सकिन्छ? ल यसको एन्सर के होला? ल देव फुएल सरले भन्नुभएको छ 35 दिन है, 35 दिन यसको सही एन्सर हो। ल अब अर्को प्रश्न है, यो चाहिँ तपाईँहरूले ल हेर्नुहोस् है, घरेलु सम्बन्ध तपाईँहरूले टिप्दै पनि गर्नुहोला ल। हामीले अहिले यहाँ लेखेको क्वेसनहरू, क्वेसनमा प्रयोग भएको शब्दहरू अलिकति मिलेन भने हजुरहरूले मिलाएर बुझिदिनु होला है त। घरेलु सम्बन्धको व्याख्यामा वा व्याख्या अन्तर्गत तल मध्ये कुन पर्दैन? पति पत्नी, आश्रित परिवार, वंशज र छिमेकी। ल कुन होला भन्नुहोस् त? घरेलु सम्बन्ध, अघि हामीले जुन घरेलु हिंसा, घरेलु सम्बन्धको व्याख्या पढ्यौँ नि है, घरेलु सम्बन्धको कुन पर्दैन यहाँभित्र? ल छिमेकी घरेलु व्याख्याभित्र पर्दैन। अर्को यसमै मैले प्रश्न राखेँ है, घरेलु हिंसाको कसुरमा कति दिनभित्र उजुरी दिन सकिन्छ? ल यसको एन्सर भन्नुहोस् त। ल सरस्वती पोखरेल म्यामले भन्नुभएको छ है 90 दिन। ल है, यसको सही उत्तर 90 दिन। अब एक दुईटा अरू पनि क्वेसनहरू गरौँ कि हजुरहरूलाई पुग्यो यति क्वेसनले? भन्नुहोस् त, एक दुईटा अरू पनि सोधौँ कि?
ल है, अरू पनि क्वेसन सोधौँ भन्दै हुनुहुन्छ, एक दुईवटा म अरू राख्छु है त, हामीसँग समय छ। मैले यहीँनिर लेखेँ। ल ल, कुन ऐनले स्पेसिफिक वा तपाईँहरूले बुझ्नु होला है, स्पेसिफिक रूपमा झुट्ठा उजुरी दिएमा उजुरकर्तालाई जरिवाना हुने व्यवस्था गरेको छ। ल भन्नुहोस् त तपाईँहरू, मैले अप्सन लेखिनँ है त। आज हामीले जुन पाँचवटा ऐनहरू पढ्यौँ, पाँचवटा ऐनमध्ये कुन चाहिँ ऐनले झुटा, यदि कुनै पनि व्यक्तिले चाहिँ झुटो उजुरी दिएमा उक्त व्यक्तिलाई वा उजुरकर्तालाई चाहिँ जरिवाना हुने व्यवस्था गरेको छ? कुन ऐनले गरेको होला? यसको सही एन्सर के हो भन्नुहोस् त? कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार सम्बन्धी ऐन। सरोज महर्जन ज्यूलाई धन्यवाद है यसको एन्सर गर्नुभएकोमा। अरू पनि एन्सर गर्नुहुनेलाई सबैलाई एकमुष्टमा धन्यवाद। ओके, अब अर्को प्रश्न है। अब मैले छोटोमा प्रश्न भने ल, सबै लेखिरहनु भन्दा, तेजाब तथा अन्य रासायनिक पदार्थ को उत्पादनदेखि बिक्री वितरण, ए ओके, हस् ल, thank you. ल एउटा अर्को प्रश्न है त, तेजाब तथा अन्य रासायनिक पदार्थको उत्पादनदेखि बिक्री वितरण वा डट डट डटसम्म लिने अनुमति पत्र लिने अलिकति लामो भयो होला ल प्रश्न। अनुमति पत्रको मान्यता कति वर्ष हुन्छ? ल 2, 5, 3, 7। अनुमति पत्रको मान्यता कति वर्षको हुन्छ? 5 वर्ष। ल धन्यवाद है, एन्सर सही एन्सर भन्नुहुनेलाई धन्यवाद। 5 वर्ष। ओके, अब अर्को प्रश्न है त, यो चाहिँ तपाईँहरूले एकदमै कन्फ्युज नहुनुहोस् है त। उत्पादन पैठारी र निकासा गर्ने, निकासा सम्बन्धी अनुमति पत्र प्रदान गर्ने तलका मध्ये कुन अधिकारी हुन्, अधिकारी को हुन् है? अब यसको गृह मन्त्रालय, तपाईँहरूले हेर्नुहोस् है, यो केन्द्रीय तेजाब तथा रासायनिक पदार्थ नियन्त्रण समिति, त्यसै गरी भन्सार कार्यालय र जिल्ला प्रशासन कार्यालय, यति मध्ये कुन होला एन्सर भन्नुहोस् त? यो तिनटाको लागि है, उत्पादन, पैठारी र निकासीको लागि अनुमति प्रदान गर्ने निकाय कुन हो? गृह मन्त्रालय भन्नुभएको छ कसैले, कसैले डिएओ भन्नुभएको छ है। यसको सही उत्तर चाहिँ गृह मन्त्रालय हो है। अघि हामीले यो अनुमति पत्रको लागि चाहिँ गृह मन्त्रालय हो भनेर हामीले हेऱ्यौँ। भन्सार भन्नुहुनेहरूले चाहिँ रङ एन्सर भन्नुभएको छ। भन्सार चाहिँ के को लागि हो भने अब ठ्याक्क यो प्रश्नमा यो मानौ यो उत्पादन र पैठारी, उत्पादन निकास पैठारी र निकासी है, उत्पादन पैठारी र निकासी है, पैठारी र निकासी सम्बन्धी अब यो काट्नु होला। सुरु कारबाही गर्ने अधिकारी को हुन् भन्यो भने चाहिँ यसको एन्सर भन्सार अधिकृत हो है, भन्सार अधिकृत। तपाईँहरूले यसरी सम्झिनु होला, कन्फ्युजन छ कि यसमा, यसरी सम्झिनुहोस् है। अब यही प्रश्नमा ल अब बिक्री वितरण है, रासायनिक पदार्थ र तेजाब तथा रासायनिक पदार्थको बिक्री वितरणको लागि अनुमति, तपाईँहरूले म भन्छु क्वेसन राम्ररी सुन्नुहोस् ल, लेख्ने भन्दा पनि। अनुमति पत्र प्रदान गर्ने अधिकारी को हुन् भनेर अघिकै अप्सन आयो रे है। अधिकारी को हुन्? जिल्ला प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओ, गृह मन्त्रालय, त्यस पछाडि भन्सार अधिकृत, त्यसै गरी ल त्यो समितिको अध्यक्ष, त्यो केन्द्रीय समिति हामीले भनेको थियौँ नि, केन्द्रीय समितिको अध्यक्ष भन्यो भने को होला त्यतिमध्ये? सिडिओ। ल सही एन्सर है, बिक्री वितरण गरेमा सिडिओ। अघि हामीले यसको छलफल गरिहाल्यौँ। अब यसमा अब अघि हामीले भनेको थियौँ नि निकासी पैठारीको सुरु कारवाही गर्ने चाहिँ को रहेछ? निकासी पैठारीको सुरु कारवाही गर्ने भन्सार अधिकृत हो भने बिक्री वितरणको लागि सुरु कारवाही, बिक्री वितरणको लागि वा तपाईँहरूले निकासी पैठारी बाहेक अन्य कार्य गर्नेमा सुरु कारवाही गर्ने चाहिँ, कारवाही गर्ने अधिकारी चाहिँ वा अधिकृत चाहिँ को भन्दाखेरि यही हो है त, प्रमुख जिल्ला अधिकारी भनेर सम्झिनु होला है। अब अर्को एउटा सोध्छु है त। ल बोक्सी आरोप ऐन 2072 को 72 अन्तर्गतको कसुर गरेमा कति दिनभित्र उजुरी दिने, कति दिनभित्र उजुरी दिन सकिन्छ? ल यसको एन्सर भन्नुहोस् त। ल यसको एन्सर कति होला? 90 दिन है। ल यसको एन्सर 90 दिन। अब एउटा कुरा है त, तल अघि हामीले जुन छलफल गरेका ऐनहरूमध्ये कुन चाहिँ ऐनमा यदि सरकारी कर्मचारी, सरकारी वा सार्वजनिक जिम्मेवारी पद ग्रहण गरेको व्यक्तिले उक्त कुनै पनि कसुर गरेमा थप 25% सजायको व्यवस्था गरिएको छ? ल थप 25%को व्यवस्था कुन ऐनमा गरिएको छ? कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारमा हो कि तेजाब सम्बन्धी ऐनमा हो कि बोक्सी सम्बन्धी ऐनमा हो कि घरेलु हिंसा सम्बन्धी हो है? यसको एन्सर भन्नु त। सार्वजनिक पद ग्रहण गरेको व्यक्तिले कसुर गरेमा तलका मध्ये कुन ऐनमा थप 25%को व्यवस्था गरिएको छ? घरेलु हिंसा लेख्नुहुने साथीहरूको एन्सर रङ है त। यसको सही एन्सर के होला? एक दुईजनाले भन्दै गर्नुहोस् त। यसको सही एन्सर चाहिँ के हो? अहिले हामीले अघि भर्खरै पढेको अन्तिम अन्तिममा प्रेरणा मगरजीले भन्नुभएको एन्सर सही छ है त, बोक्सी सम्बन्धी ऐन है। तपाईँले चाहिँ यो सम्झिनु पर्यो। हामीले तपाईँको कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार सम्बन्धी ऐनमा चाहिँ थप 10% सजाय हुन्छ भनेर पढाएको थियो। यसको सही एन्सर चाहिँ बोक्सी सम्बन्धी ऐन हो। ल अब हामीले यसमा लैङ्गिक हिंसा, अब आज ऐनहरूमा तपाईँहरूलाई केही कन्फ्युजन छ भने प्रश्न पनि राख्न सक्नुहुन्छ है त, मेसेज बक्समै पनि राख्नुभयो हुन्छ है। अब यो लैङ्गिक हिंसा सम्बन्धी ऐनहरू, सरी नजिरहरू चाहिँ हामी पछि पनि डिटेलमा पढ्छौँ। आजको लागि चाहिँ एक दुईवटा तपाईँले एकदम छोटोमा टिप्नु होला। जुन यो लक्ष्मी देवी दिक्ता भर्सेस सरी विरुद्ध नेपाल सरकारको जुन नजिर छ नेकाप 2067, यसमा चाहिँ यो safe motherhood and reproductive health राइटकोसँग सम्बन्धित नजिर भनेर तपाईँहरूले सम्झिनु भयो हुन्छ वा गर्भपतनको जुन सुविधा छ सुनिश्चित गर्ने र गर्भपतन सम्बन्धी छुट्टै कानुन निर्माण गर्ने सम्बन्धी बनेको नजिर हो भनेर तपाईँहरूले सम्झिनु होला। त्यसै गरी अधिवक्ता रेशमा थापा समेत विरुद्ध श्री 5 को सरकार नेकापा 2062 को यसमा चाहिँ हामीले जुन यो बोक्सी सम्बन्धी ऐन पढ्यौँ, यो पनि एउटा यो यसको के भन्ने यसको बाई प्रोडक्ट भनौँ न वा यसको उपलब्धि, यो नजिरको उपलब्धि यो मार्फत आएको भनेर पनि तपाईँहरूले बुझ्न सकिन्छ, जसमा बोक्सीको दोषापरण गर्ने कार्यलाई सजाय गर्ने कानुन निर्माण सम्बन्धमा भनेको छ। कुनै पनि व्यक्तिको मृत्यु चाहिँ कसैले कोही बोक्सी भएकै कारणमा वा जुन सामाजिक रूपमा गरिने जुन घृणा छ वा प्र्याक्टिसहरू छ त्यसको व्यक्तिमा विषयमा कुनै पनि व्यक्तिको मृत्यु हुने होइन, बोक्सीकै कारणले कुनै पनि व्यक्तिको मृत्यु हो भन्ने साइन्टिफिक रिजन छैन भन्ने किसिमले व्याख्या गरेको, जसमा चाहिँ बोक्सीको दोषापरणलाई नियन्त्रण गर्नको लागि चाहिँ ऐन कानुन बनाउनु पर्ने विषयलाई समावेश गरिएको छ भने गुराँस देवी लामाको केसमा चाहिँ यो ब्याटर वुमेन सिन्ड्रोमको विषयको यसमा नजिर प्रतिपादन भएको छ, जसमा चाहिँ कुनै पनि व्यक्ति महिला चाहिँ घरेलु हिंसा वा जुन शारीरिक मानसिक आर्थिक यौनजन्य रूपमा हुने ऊप्रति हुने हिंसाको शिकारले चाहिँ ब्याटर वुमेन सिन्ड्रोम जस्तो रोगले चाहिँ कुनै पनि महिलाले अपराध घटाउन सक्छ भन्ने चाहिँ हामी यो पछि डिटेलमा हामी हेर्नेछौँ है। त्यस्तै गरी सपना प्रधान मल्लको मुद्दामा चाहिँ यो जबरजस्तीकरणी मुद्दामा जुन पहिला 35 दिने हदम्यादको विषय थियो त्यो चाहिँ अपर्याप्त भएको भन्ने किसिमको नजर स्थापना भएको छ भने ज्योति पौडेल समेत विरुद्ध नेपाल सरकारको मुद्दामा चाहिँ जुन एसिड खन्याउने पहिला त यो नेपालमा पछिल्लो समयमा देखिएको घटना हो है, जस्तै एसिड खन्याई गरिने क्रूर अमानवीय अपराधलाई घरेलु हिंसा कसुर र सजाय ऐन 2066 मा नसमेटिएको हुँदा सो अपराधको मात्रा अनुसार सजायको व्यवस्थाको लागि उक्त ऐनमा संशोधन गर्नुपर्ने र फास्ट ट्र्याक कोर्ट गठन गर्ने सम्बन्धमा भन्ने नजिर व्याख्या भएको छ। पछिल्लो समयमा चाहिँ concept of fast track court भन्ने कुन नजिरमा यो कुन कुन केसमा चाहिँ यो नजिर प्रतिपादन भएको हो भनेर पनि प्रश्न आएको देखिन्छ है। अब आजको कक्षाको लागि धन्यवाद। कतिजनाले ध्यान दिएर सुनिदिनु भयो है, एन्सर यहाँ च्याट बक्समा पनि पार्टिसिपेट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। केही अरू प्रश्नहरू छ भने तपाईँहरूले प्रश्न पनि राखिदिन सक्नुहुन्छ है, नत्र हामी आउने दिनहरूमा पनि फेरि छलफल गर्नेछौँ है त। केही छ कसैलाई केही प्रश्न छ? ओके, ल हात उठाउनु भएको छ कसैले, क्वेसन राखिदिनुहोस् न त है। शान्ता पोखरेल म्यामले प्रश्न राख्न सक्नुहुन्छ ल, हात रेज गर्नुभएको हो भने। ल, यदि प्रश्नहरू केही छैन भने चाहिँ आजको कक्षामा हामी यति नै छलफल गर्दैछौँ। यति भन्दै म बिदा लिन चाहन्छु है त। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।